नमस्कार। हरेक बिहान यी तीन चिज नबिर्सी खानुस्। आजको भिडियो मैले ती व्यक्तिहरूका लागि तयार पारेको हुँ। आजको भिडियो ती व्यक्तिहरूका लागि महत्त्वपूर्ण हुनेछ जसले आफ्नो जीवनलाई आजभन्दा भोलि उपलब्धिपूर्ण बनाउन चाहनुहुन्छ। योभन्दा राम्रो काम कसरी गरौँ, जीवनको दोस्रो आयामलाई कसरी आफू खोलौँ भन्ने चिन्ता तपाईलाई छ भने तपाईले यो भिडियो अवश्य पनि हेर्नुहोस्। प्रगति गर्न चाहने, जसले करियर बनाउन चाहनुहुन्छ, जो पढ्दै हुनुहुन्छ, जसले आफ्नो जीवनमा दुःख र सङ्घर्षका पहाडहरू चढ्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिका लागि यो भिडियो अझ धेरै महत्त्वपूर्ण छ। जीवनको दोस्रो आयामलाई कसरी खोलौँ भन्ने चिन्ता तपाईलाई छ भने फेरि तपाईले आफ्नो मेसिनमा कस्तो प्रकारको भोजन पठाउनुहुन्छ, कस्तो प्रकारको भोजन हाल्नुहुन्छ, यसले बहुतै ठुलो अर्थ राख्छ, बहुतै ठुलो महत्त्व राख्छ। यौगिक संस्कृतिमा भोजनलाई तीन वर्गमा बाँडिएको छ। पोजिटिभ प्राणिक भोजन, नेगेटिभ प्राणिक भोजन र जिरो प्राणिक भोजन। यसरी यौगिक संस्कृतिमा तीन प्रकारले व्याख्या गरेको छ भोजनको। पोजिटिभ प्राणिक भोजनको मतलब के हुन्छ भने जब हामी कुनै चिज खान्छौँ र त्यो शरीरमा गइसकेपछि त्यसले सकारात्मक प्राणिक ऊर्जा ल्याउँछ र नेगेटिभ प्राणिक भोजनले के गर्छ, शरीरमा भएको ऊर्जा उल्टै लिन्छ। कुनै चिज खायौँ भने हामीलाई ऊर्जा दिन्छ, आनन्द आउँछ, हामीलाई बलियो भएको अथवा तन्दुरुस्त भएको महसुस हुन्छ भने कुनै चिज खाँदा हामीलाई पखाला लागिरहेको हुन्छ नि, हो त्यो ताकत दिने, सकारात्मक ऊर्जा दिने पोजिटिभ प्राणिक भोजन भयो। अब त्यो चिज खाइसकेपछि उल्टो हामीलाई पेट दुख्छ, पखाला लाग्छ, डायरी, यसरी उल्टै हाम्रो शक्ति, हामीभित्र भएको ऊर्जा उल्टै लिन्छ भने त्यो नेगेटिभ प्राणिक भोजन भयो। र अब जिरो प्राणिक भोजन भनेको के त? त्यसो भए तपाईमा प्रश्न जागृत हुन सक्छ। जिरो प्राणिक भोजनले न ऊर्जा लिन्छ न दिन्छ, पेट भर्नका लागि मात्र, स्वादका लागि मात्रै मान्छेले खान्छ। त्यसैले यदि तपाईले पोजिटिभ प्राणिक भोजन खानुभयो भने त्यसले तपाईमा सकारात्मक ऊर्जा स्पन्दित गर्छ। खास गरी केही चिजहरू यस्ता हुन्छन् नि मेरो समादरणीय मित्र, जो निकै नै ज्यादै पोजिटिभ हुन्छन्, ज्यादै नै सकारात्मक हुन्छन्। हो, तिनै ज्यादै नै सकारात्मक भएका, ज्यादै नै बहुतै पोजिटिभ प्राणिक भोजनको बारेमा म चर्चा गर्दैछु। त्यसमध्ये तीनटा खाद्य पदार्थ, ती तीनटा चिजहरू जुन चिज तपाईले हरेक दैनिक बिहानीमा खानुभयो भने, हरेक बिहानमा सेवन गर्नुभयो भने तपाईलाई तपाईको स्वास्थ्यका लागि, तपाईका मानसिक हिसाबले होस्, स्वास्थ्यका दृष्टिकोणले होस्, स्वास्थ्य, शारीरिक र मानसिक दुवै हिसाबले तपाईलाई एकदमै राम्रो लाभ मिल्छ। भिडियो अन्तसम्म हेर्नुहोस् है, निकै महत्त्वपूर्ण कुरा गर्दैछु म। नम्बर 1, तीनवटा त्यस्ता सकारात्मक ऊर्जा दिने, अधिक सकारात्मक। तपाईलाई कुनै चिज यस्ता हुन्छन् हाम्रो पेट भर्छ, हामीलाई हाम्रो स्वास्थ्यमा फाइदा पुर्याउँछ। कुनै चिज यस्ता हुन्छन् स्वास्थ्यमा खासै फरक पार्दैन, तर हाम्रो मानसिकतालाई, शारीरिक हिसाबले हाम्रो शारीरिक स्वास्थ्यलाई खासै फरक पार्दैन, तर मानसिक हिसाबले सबल पुर्याउँछ, सहयोग गर्छ। तर यी तीन चिज यस्ता हुन् हाम्रो लागि, हाम्रो स्वास्थ्यका दृष्टिकोणले होस्, शारीरिक दृष्टिकोणले होस्, मानसिक दृष्टिकोणले होस्, बौद्धिक हरेक हिसाबले हामीलाई फाइदा पुर्याउने ती तीन चिजमध्ये एक नम्बर कुभिन्डो। कतै कतै यसलाई सफेद कद्दु भनेर पनि भनिन्छ। तराई बेल्टमा कुभिन्डोलाई कतै कतै सफेद कद्दु भनेर पनि सम्बोधन गरेको सुनिन्छ। तपाई हाम्रो घरमा त्यतिकै गोठको छेउछाउमा फलेर लडिरहेको हुन्छ यो कुभिन्डो। हामी त्यसलाई खाँदैनौँ, रोप्न पनि आफैले रोपेका हुँदैनौँ, कति ठाउँमा त आफै उम्रिएर फलिरहेको हुन्छ। हामीले किन फ्याँकेका हुँदैनौँ भने गाई भैँसीलाई खुवाउन, कुँडो बनाएर खुवाउन अथवा गाई भैँसीलाई खुवाउन काम लाग्छ भनेर त्यतिकै राखिरहेको हुन्छौँ, फ्याँकेका पनि हुँदैनौँ। अनि यो पनि हामीलाई थाहा हुन्छ कि यो कुभिन्डोमा एकदमै धेरै पोषण तत्त्व हुन्छ, पोषिलो हुन्छ गाई बस्तुका लागि। मान्छेलाई नभएर गाई बस्तुलाई पनि धेरै नै पोषिलो हुने भएको कारणले, आवश्यकताभन्दा ज्यादै नै पौष्टिक तत्त्व हुने भएको कारणले गर्दा यो जनावरको लागि हो, मान्छेका लागि होइन भनेर गाई वस्तुको भोजनका लागि अथवा गाई वस्तुको भोजनका रूपमा कुभिन्डोलाई बाटोमा अथवा बारीको छेउछाउमा हामीले जम्मा गरेर राखिरहेका हुन्छौँ। आजदेखि तपाईँ यो भ्रमबाट बाहिर निस्कनुहोस्। कुभिन्डो अधिक पौष्टिक तत्त्वले भरिएको हुन्छ, यो जनावरको लागि हो, यो भ्रमबाट तपाईँ बाहिर निस्कनुहोस्।
हो, अधिक पोषिलो हुने, अधिक पौष्टिक तत्त्व हो, अधिक पौष्टिक तत्त्व हुने चिज कुबिन्डो हामीले पनि खान हुन्छ। यसमा अधिक पौष्टिकता सँगसँगै सकारात्मक प्राणिक भोजनको श्रेणीमा पर्ने एउटा उत्कृष्ट भोजनमा गनिन्छ। यो यौगिक शास्त्रका हिसाबले, फेरि यौगिक शास्त्रका हिसाबले यौगिक संस्कृतिमा यो अति उत्तम र सकारात्मक ऊर्जाले भरिएको कुबिन्डो अर्थात् सफेद कद्दुको जुस हामीले हरेक दिन बिहान एक एक गिलास दैनिक खान सक्नु भनेको, खान पाउनु भनेको हाम्रो शरीरको लागि अत्यन्तै सकारात्मक ऊर्जावान मानिन्छ। यसको सेवनले हाम्रो शरीरमा भएका क्यान्सरका कोशिकाहरू एकदमै कम गर्नका लागि बहुतै ठुलो मद्दत गर्छ। हामीले दैनिक हरेक बिहान, त्यसमा पनि स्कुले बालबच्चा, युवा, मैले जसले करियर बनाउँदै हुनुहुन्छ, जसले पढ्दै हुनुहुन्छ, जसको शरीरमा दीर्घ रोग छैन, त्यस्ता व्यक्तिहरूले दैनिक रूपमा कुबिन्डोको एक गिलास मात्रै जुस खानु भनेको अति नै राम्रो हो। शारीरिक हिसाबले र मानसिक दुवै हिसाबले लाभदायक हो। तपाईँको शरीर र बुद्धिको तीक्ष्णताका लागि, बुद्धिको तीक्ष्णताका लागि अति नै लाभदायक हुन्छ कुबिन्डो। विशेष गरी कुबिन्डोको जुस, कुबिन्डोको रस बच्चाको बुद्धि विकासका लागि पनि अति नै फाइदाजनक हुन्छ। स्कुल जाने उमेरका बच्चा बच्चीका लागि कुबिन्डोको जुस त अमृत समान हो। दिमाग बहुतै तेजिलो बनाउँछ यसले। बिहान उठेर हामी कडा कफी खान्छौँ, चिया पिउँछौँ र चिडचिडापनका साथ हामीलाई ऊर्जा दिएको हामी आभास गर्छौँ। तर चिया कफीको सट्टामा हामीले एक गिलास कुबिन्डोको जुस पिउनुस् अथवा हामी त्यो कुबिन्डोको जुस पिउँ त यसले हामीलाई कसरी ऊर्जा दिन्छ? प्रयोग गरेर हेर्नुहोस्, हप्तादेखि 15 दिन मात्रै तपाईँले रेगुलर प्रयोग गरेर हेर्नुहोस्, तपाईँ आफैलाई थाहा हुन्छ। हामीलाई ऊर्जा त दिन्छ दिन्छ, हामीलाई शान्त पनि राख्छ यसले, शीतलता त प्रदान गर्छ गर्छ, शक्ति पनि दिन्छ र शान्त पनि राख्छ हामीलाई। चिया कफीले हामीलाई कति रिस उठ्दो चिडचिडापन हामीलाई ल्याउँछ नि, त्यसको ठिक विपरीत यसले। त्यसैले निर्धक्क मजाले कुबिन्डोको जुस खाने गर्नुहोस्। तर एउटा कुरा चाहिँ यसको बेफाइदा पनि बताउँछु म। हरेक कुरामा राम्रो पक्ष र नराम्रो पक्ष पनि हुन्छ, त्यो जानिराख्नु जरुरी हुन्छ। कतिपय कुरा कस्तो हुन्छ भने राम्रो पक्ष मात्रै भनिदिने र नराम्रो पक्ष चाहिँ थाहा नहुँदाखेरि, त्यसले गर्ने हानिका बारेमा थाहा नहुँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ। निकै महत्त्वपूर्ण कुरा बताउँदैछु। जसको छातीमा समस्या छ, निमोनिया भएको छ, अलिकति चिसो हुने बित्तिकै उसलाई रुगाखोकी लागिहाल्छ, चिसोले समातिहाल्छ, त्यस्ता व्यक्तिले कुबिन्डोको जुस खाँदा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। यसको नेगेटिभ पक्ष भनेको चिसोले चाँडो अट्याक गर्ने शारीरिक बनावट भएका व्यक्तिले कुबिन्डोको जुसमा एक चम्चा मह मिसाएर खानुभयो भने तपाईँलाई गजब काम गर्छ। यसले तपाईँको शरीरलाई ठन्डा गर्ने भएको कारणले गर्दाखेरि यसो गर्नुहोला। तपाईँले एक चम्चा मह मिसाएर खान सक्नुहुन्छ अथवा तपाईँले अलिकति कालो मरिचको पाउडर, कालो मरिचको धुलो मिसाएर पनि तपाईँले कुबिन्डोको जुसमा खान सक्नुहुन्छ। तपाईँलाई एकदमै राम्रो गर्छ, निर्धक्क खान सक्नुहुन्छ। नम्बर 2, मह। यो भिडियो हेरिसकेपछि अब तपाईँले कुबिन्डोलाई बेकारको चिज नभन्नुहोला। म एउटा कुरा भन्छु, कुबिन्डो हाम्रो स्वास्थ्यको लागि अमृत समान हो। अरू अरू हिसाबले के भन्छन् थाहा छैन, यो यौगिक संस्कृतिका हिसाबले कुबिन्डो भनेको अति नै लाभप्रद, अति नै फाइदाजनक भनेर भनेको छ। नम्बर 2 व्याख्या गर्दैछु, मह। धरतीमा पाइने अर्को एउटा अमृत तत्त्वले भरिपूर्ण चिज भनेको मह हो। मह पनि हाम्रो स्वास्थ्यका लागि बहुतै सकारात्मक प्राणिक भोजनमा गनिन्छ। यसलाई तातो पानीसँग पिउँदा एक प्रकारको ऊर्जा हामीलाई मिल्छ भने चिसो पानीसँग पिउँदा पनि अर्को प्रकारको ऊर्जा हामीलाई मिलिरहेको हुन्छ। हेर्नुहोस् त, चिसो पानीमा पनि मिल्छ, तातो पानीमा पनि मिल्छ, डाइरेक्ट हाम्रो रगतमा मिल्छ। रगत शुद्ध राख्न र रगतको रासायनिक बनावटलाई सन्तुलनमा राख्नका लागि बहुतै उपयोगी मानिन्छ मह। बच्चाको शारीरिक र मानसिक वृद्धिका लागि यो बहुतै उपयोगी मानिन्छ। तर मह अर्गानिक हुन जरुरी छ। रोगी मान्छेका लागि पनि अति नै फाइदाजनक हुन्छ मह, तर मह अर्गानिक हुनुपर्छ। अहिले बजारमा बेच्न ल्याइएका चिनी पानी घोलेर बनाइएका महहरूले चाहिँ के गर्छ भन्न सकिन्न। अर्गानिक मह छ भने तपाईँले यो अमृत तुल्य हुन्छ। मानसिक स्थिरता, जीवन शक्ति, खुसहाल दैनिकी बनाउनका लागि पनि मह अति नै अति नै प्रभावकारी भोजनमा गनिन्छ।
यसको दैनिक सेवन अति नै प्रभावकारी मानिन्छ मेरो समादरणीय मित्र। विशेष गरी जसको दिल, दिमाग र मनका लागि यो अति नै फाइदाजनक हुन्छ भन्ने कुरा बुझ्दा हुन्छ। बढ्दै गरेको बच्चाको लागि पनि महको दैनिक सेवन अति नै फाइदाजनक हुन्छ। कुभिन्डो र महको आहार अति नै फाइदाजनक हुन्छ बौद्धिक क्षमता बढाउनका लागि। कुभिन्डोको जुसमा एक चम्चा मह मिसाएर खाने गर्नुहोस् त, तपाईको बच्चा, तपाई स्वयंका लागि कति फाइदाजनक हुन्छ तपाईले मात्र 15 दिन पर्खेर हेर्नुहोस्। नम्बर 3, ममफली। ममफली पनि एउटा यस्तो चिज हो, यो आफैमा पूर्ण छ, यो आफैमा एउटा पूर्ण भोजनका रूपमा लिन सकिन्छ यसलाई। साँझ भिजाएर एक मुठी तपाईले ममफली, साँझ भिजाएर राखेको एक मुठी ममफली बिहान उठेर तपाई स्वयंले, तपाई आफूले ग्रहण गर्दा यसले 4-5 घण्टा पूर्ण आहार र ताकत अनि ऊर्जा प्रदान गर्छ, मात्र एक मुठी ममफलीले। मुमफली जे भने पनि यो आफैमा एउटा सम्पूर्ण भोजन भएकाले 6 देखि 8 घण्टा भिजाएर राखेको ममफलीको सेवन हरेक बिहान राम्रोसँग चपाएर गर्ने हो भने यसले पनि शारीरिक र मानसिक स्वास्थ्यका लागि अति नै लाभकारी हुन्छ। तपाईको बुद्धिको विकास, तपाईको शरीरको विकासका लागि यसले अति नै फाइदा पुर्याउँछ। खास गरी बढ्दै गरेका बच्चा बच्ची, करियर खोज्दै गरेका युवा पुस्ताका लागि अति नै उपयोगी हो यो पनि मुमफली। मुमफली चाहिँ अर्ग्यानिक हुनुपर्छ। यो मुमफली र बदाममा पनि भिन्नता छ, तपाईले बुझ्नुपर्ने कुरा हो। यदि तपाईलाई राम्रो भोजनको रेसिपी चाहिएको छ भने पनि तपाईले मुमफलीको रेसिपी बहुतै मजेदार तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। एक मुठी मुमफली लिनुहोस्, त्यसलाई सफा पानीमा 6 देखि 8 घण्टा भिजाउनुहोस्। त्यसपछि भोलिपल्ट बिहान बेलुका भिजाएर राख्ने अनि बिहान त्यो मुमफलीलाई तपाईले मिक्सरमा हाल्नुहोस्। साथै कुनै फल पनि त्यहाँ हाल्न सक्नुहुन्छ। तपाईले मुमफलीमा सजिलै म्याच हुने, घुल्ने भने के हो भनेर सोध्नुहुन्छ भने केरा मिसाउनुहोस्। त्यसलाई केराको बोक्रा सोक्रा फ्याँकेर तपाईले केराको टुक्रा पारेर तपाईले मिक्सरमा मिसाउनुहोस्, जहाँ तपाईले मुमफली मिसाउनु भएको थियो। मुमफली त बोक्रा छोडाएर राख्ने हो, त्यो भन्न त पर्दैन नि। अनि त्यसपछि तपाईँ त्यहाँ एक चम्चा मह पनि मिसाउन सक्नुहुन्छ। एक चम्चा मह मिसाउनुहोस् र मिक्सर चलाउनुहोस्, मिक्सर घोल्नुहोस्। यो एउटा यस्तो ऊर्जावान परिकार बन्यो नि, यसले 4-5 घण्टा तपाईलाई पूर्ण स्फूर्ति र ऊर्जावान मात्रै बनाइराख्दैन, तपाईको दिमागी हालत र तपाईको शारीरिक ताकत र ऊर्जालाई पनि ऊर्जा दिनेका लागि पनि अति नै लाभदायक हुन्छ। अब तपाईलाई अलिकति पातलो खान मन लाग्यो भने तपाईले अलिकति पानी पनि मिसाउन सक्नुहुन्छ। यो अति नै पौष्टिक हुन्छ। यसको दैनिक सेवन तपाईको स्वास्थ्य, तपाईको बुद्धि, तपाईको विवेक, मानसिक स्थितिका लागि पनि अति नै अति नै अति नै अति नै अति नै लाभदायक हुन्छ, लाभप्रद हुन्छ। कुभिन्डो, मह र बदाम आफैमा यी अति नै उपयोगी, अति नै गुणकारी खाद्य वस्तु हुन् भनेर आजबाट बुझ्नुहोस्। यौगिक संस्कृतिले यी तीन चिजलाई अमृत समान भनेर भनेको छ, जसले केही गर्नेछ जिन्दगीमा, तपाई हाम्रो जिन्दगीका लागि केही सपोर्ट गर्छ, जसले आफ्नो जिन्दगीमा केही गर्न चाहन्छ, जो अगाडि बढ्न चाहन्छ, जिन्दगीमा धेरै कुराहरू हात पार्नु छ, पढाइ, शैक्षिक योग्यता सँगसँगै आफ्नो करियर बिल्डअप गर्नुपर्ने छ, जो युवा अवस्थामा छ, जो दीर्घ रोगी छैन, त्यस्ता व्यक्तिहरूका लागि निर्भीकताका साथ जिन्दगीमा जसले अरूलाई पछाडि पारेर आफू अगाडि बढ्न चाहन्छ, उसले यी तीन चिजको ग्रहण अवश्यमेव गर्न सक्नुहुन्छ। तपाईका लागि बहुतै लाभप्रद हुन्छ। ल त तपाईले 7 देखि 15 दिन मात्र 2 हप्ता प्रयोग गरेर हेर्नुहोस् र आफ्नो दैनिकीमा परिवर्तन भएन भने अनि कमेन्ट बक्समा लेख्नुहोला। सुखिन भवन्तु।